कति माथि गएको हेर त। टक्क सारालुङबाट अब यात्रा सुरु हुँदैछ हाम्रो दुईजनाको। हाम्रो BMW car यहाँ छ, यहाँ च्याखुरी। ल च्याखुरी बसे। ल को हामी हिँड्ने बेला रुँदैनस् त?
भेटघाट भइहाल्छ नि, किन रुनु?
ए
म काठमाडौँ नआउने हो र त, नरुनु।
ल अब लाग्यो।
दाजु त भेटिहाल्छु म।
सारालुङबाट लाग्यो। अब यो चाहिँ चोस्के भन्छ, चोस्के सारालुङको चाहिँ सारालुङको बाटो चाहिँ अझै कति धेरै बाँकी छ ठाउँहरू। ल
है।
ल फाइनली तोमने डाँडा यो चाहिँ बाटो साह्रै खराबी बनाए।
यो चाहिँ
यस्तो बाटो बनाएको छ यो, ट्र्याक्टर पनि हिँड्नु नसक्ने उकालो छ यो। तलबाट त डबल ल्याउने कुरै हुँदैन यो, यस्तो नराम्रो बाटो बनाएको छ यो, यति खराब बाटो छ यो। यो चाहिँ पहिला चाहिँ साइड मार्ग भनेर त्यहाँनिर डिपिआर रहेछ, तर अहिले चाहिँ अब यो विवादित छ अलिअलि बाटो, तर बाटो चाहिँ साह्रै खराब यस्तो छ बाटो।
पछाडि झोला खुलिँदैन नि।
खुस्किँदैन, कहिले कहिले पक्रिँदै यसो सकेसम्म नखुस्किने तरिकाले बाँडेको हो। बाटो चाहिँ पुरै नराम्रो छ। यहाँ चाहिँ कतिजना झाम फालेर पर बारमा रोकियो भन्ने कुराहरू छ। यहाँनिर गाउँमा स्कुल, यो बाटो साह्रै खराब छ। अब यो पारिदेखि नै छेम्सने यो के भन्छ यो गुरुङ गाउँ होइन,
फेरि
100को बाटो पनि छ र कताको बाटो सजिलो रहेछ। अरे त्यहाँ त 100को बाटो त्यहाँ पर्थ्यो नि है, कसले सोध्नु होला खै। ल भिडियोहरू यो चाहिँ हाम्रो ठ्याक्कै यो त्यहाँनिरको ओह्रालो पुरा हिलो चाहिँ दामी रहेछ यहाँ, हिलो चाहिँ पुरा दामी, पुरा हिलो दामी रहेछ यहाँ। ठ्याक्कै यो चाहिँ
हुन्छ।
हाम्रो डाकुमेन्ट घर रहेछ यो। ठ्याक्कै यो त्यहीँबाट अब भित्रै भित्र जाउँ के है। बाटो चाहिँ यस्तो छ, यस्तो बाटो त भित्रभन्दा छेउकै ठिक छ के हो।
गाडीबाट।
ल गयौँ ल, बाटो र बाटो नराम्रो छ। फाइनल फेरि यो जाने चाहिँ कहाँबाट तल हो बाटो छ तल हेऱ्यो, खोलाको बाटो छ हेरेर, खोला बाटो हेर त, पुलबाट जान्छ जाँदैन।
हेर्नु कस्तो छ भनेर हेर्ने त।
खोला बाटो जान्छ जाँदैन। जाँदो रहेछ, खोला तर्दो रहेछ, खोला गहिरो रहेछ भनेपछि यतैबाट जाउँ है।
यहाँ पनि जान्छ, यहाँ पनि जान्छ।
जानुपर्छ पर। यहाँ चाहिँ अप्ठ्यारो छ, खोला होइन जान्छ होला खोला बाटो कि निकै गहिरो छ, कि निकै गहिरो छ।
हजुर
ए म चाहिँ अब लम्बु मुनिको।
इप्पा मधेस धत्रे कलम है खाल त यी धत्रे कलम।
ए माथि लम्बु मुनि। कुन चाहिँ राम्रै होला।
त्यही त खानेको त त्यहाँ नयाँ बाटो चाखौँ कि भनेर
ए जेठाइ त
खोला तर्छ कि तर्दैन भनेर है है पुगेर आउँदैछ पछि।
तर्छ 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 मजाले। यो खोलातिर गएको थियौँ, सोडा घार्नु गएको मरेन माछा।
ए ए दुवाल चाहिँ दिएको छेकामी छेउमा।
ठिकै थिएन, अथिपा म ओस्टिया के होला,
ए माछा पनि थुप्रो थियो कि?
अलिअलि होला जेठा।
अँ त्यो बन्द गरेकोले त
उहाँ चाहिँ
मे बहिनी मै रमेशम बहिनी।
ए हो दाइ नि।
अँ भदैन्ज्यू।
ए ल तर्छ तर्छ खोला मजाले तर्छ।
हस् पुसै ल।
पहिले उता थियो, उताबाट आउँदा यताबाट सजिलो हुन्छ।
अँ यताबाट त्यही त यो पुलमा त्यहाँ अप्ठ्यारो छ पारी।
ए नोलोमा अप्ठ्यारो।
अँ मर्सा गर्दाखेरि सजिलो छ खोलै जाउँ भनेर पुसै।
मामा चाहिँ अलिक पछाडि झर्नुहुने होला।
अँ सानोमै हुनुहुन्छ। ल पुसै पुसै एकछिन।
हस् जेठा, ल शुभयात्रा है ल।
हस् पुसै। ए
दाजु
के हुन्छ यहाँ चिप्ले
होइन तपाईँलाई
के पनि भएन नि होइन।
हाँस्नुहुन्छ ऊ भयो क्या यस्तो यो माटोमा नि।
ए कसले बोलाउनु यहाँ यार, यो पत्करको उकालोमा त खत्तम भइगयो त। ए गाडीको बिचको गाँठी हालत खराब भयो त।
ल त्यो गाडी फुत्त भयो क्या।
बाटो त ठिकै थियो तर कसरी यो यस्तो भयो भने यो हाम्रो रोड पछाडि पो त्यहाँ बत्ती थियो अघिदेखि नै। यताबाट बाटोमा त के सुत्नु पो भयो त बाइक त्यहाँ। कसले बोलाउँ कि आफै तान्नु है।
तान्नु
कति माथि गएको हेर त।
यो गरौँ, यो कसरी यसले ल पक्नु ल,
म यो निकालिदिउँ है, यो निकाल्नु अप्ठ्यारो सबै पछाडि बाँधेको छ हौ।
यो निकाल्नु होइन,
त्यसको बाद चाहिँ ए अप्ठ्यारोमा चाहियो यहाँ सोलीमा मार लड हो। त्यसको बाद चाहिँ हेर त त्यो अप्ठ्यारोमा चाहियो।
कसरी तान्नु ल भन्नु त,
कोही मान्छे हो हुन्थ्यो एकछिन बिसाउने। कस्तो नबतेको। ए
यहाँबाट नि
सम्झ ल उठाउँ है त पहिला, ल उठाउँ ल। ब्रेक हान्छु त्यतापट्टि। खोइ झ ब्याग त सर्दैन, पछाडि तान्छस्।
एकछिन ल, यो यता हटाउँदै तान्नु।
ढुङ्गा छ, म ब्रेक लाग्छु।
आमा कहाँ निकाल्न सक्नु हो
कस्तो माथि गएको ल, पुरा चक्का उठेको क्या। ल ठिक छ ठिक छ ल, ठिक छ ठिक छ ल।
तपाईँको खुट्टा
अब चाहिँ घुम्यो ल, अब तान त।
तान्ने चाहिँ
अँ ए ए के लड्यो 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 लड्यो। अलिकति ल भयो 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 एकछिन ल। ए ए ए त्यसका बाद ल छोडिदिए। कस्तो माथि गएको त उठेर त।
ए झोला त किन भएन रहेछ त, झोला त किन भएन रहेछ त। कस्तो उठेको माथि उड्यो त।
होइन लोड पछाडि भयो।
यहाँ माथि ठ्याक्कै उकालो मात्रै हो क्या, उकालो कटेपछि के हुँदैन। त्यो पनि त्यहाँबाट अप्ठ्यारो कटेपछि सजिलो पो चिप्ले त।
होइन उयो क्या ठ्याक्कै त्यो फर्स्ट उयो पनि छ नि त माटो पनि त्यस्तोमा भन्छ क्या।
जाउँ ल जाउँ। कम त टाढो उठेको होइन है।
अनि पछाडि झर्नु कि
ल
भिरो भन्दा के फेरि तपाईँ
ए त्यसको
के भएन गाडी
गाडी त केही नै हुँदैन त्यतिले त। यहाँ माटो छिरेछ फेरि।
बिस्तारै बिस्तारै भयो।
होइन त्यो बाइक त्यसरी कहिले पनि भित्रतिर जान्छ जानु त। खतकुरेहरू पनि खोइ छैन माथि बाइक केदार छु। माया नै माया छ अरे। माथिबाट जानुपर्ने थियो त, मलाई त्यो कान्छी पो लाग्यो त। यो त अझै हामी लामे डाँडा छेउमा बाटो अलिअलि हिलो रहेछ, त्यस्तो हिलो भएन रहेछ, डबल पनि गर्नु सकिने रहेछ त। ठिक ए चिप्लिनु पनि खोज्छ त, के बिजोग नि यो, हेर्नु त यहाँ। ए के चिप्लो यो हिलो, खुट्टा नै
तर
यहाँबाट ल। ओके यताबाट, त्यताबाट होइन, यताबाट। आज ठुलीले पनि रमाइलो हो। आइए मैले धोत्रेमा चाहिँ यस्तो रहेछ, खोलै खोला जानु पर्यो अब। खतम भयो त। ल आहाले होला नि यो, आहाले कि बाक्सुरी भन्ने ठाउँ आइपुग्यो। आहाले कि बाक्सुरी हो यो? यस
हाले मुनि बाक्सुरी होइन।
अँ आहाले पनि बाक्सुरी, बाक्सुरी अब रुम्ची। यस आहाले बाक्सुरी आइपुग्यो। ए चखियादेखि आउने पिच रोड भेटाइदियो। बाटो चाहिँ कुन यतै कि यता हो? उतै होला नि? हो उतै हो, उतै हो, हो उतै हो। ओहो गाँठै सिंहको आनन्द अब घन्टो ल। फाइनली पाक्रीबास आइयो। पाक्रीबास बजार पहिले डाँडा। झिल्ले बजार आयो। बाजा खाने ठाउँ कहाँ भेट्नु पर्ने भयो?